राशि अनुसारले सफलताका लागि भनेर ज्योतिषका ग्रन्थहरूमा त भनेको भेटिन्छन्। कस्तो क्षेत्रमा सफलता भन्ने कुरा विशेष रहन्छन्। जस्तो मेष र वृश्चिक राशि भएका व्यक्तिहरूलाई हेर्ने हो भने अलिक फौजी पेसामा, अलिकति एकदम आक्रामक हुनुपर्ने पेसाहरूमा चाहिँ त्यस्ता क्षेत्रमा सफल भन्दछन्। वृष र तुला भएका राशि भएका व्यक्तिहरूलाई हेर्ने हो भने त्यस्ता व्यक्तिहरू चाहिँ वास्तवमा अलिकति व्यावसायिक किसिमका हुन्छन्, अलिकति व्यापारिक प्रयोजनका हिसाबले चाहिँ त्यस्तो क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्दछन्। मिथुन र कन्या राशि भएका व्यक्तिहरू बुध ग्रहको विशेष प्रभाव भएको हुनाले बोल्ने क्षेत्रमा, बुधको लागि वाणीकारक ग्रह भनेर बुध बुझिन्छ, त्यसैले बोल्ने क्षेत्रमा चाहिँ त्यस्ता व्यक्तिहरू एकदम अब्बल हुन्छन् भनेर भनिएको मानिन्छ। र त्यसै गरी कर्कट राशि भएका व्यक्तिहरू पनि सौन्दर्यता, कृषि, पानी, त्यसै गरी फलफुलहरू यस्ता जुन प्रकृतिसँग सम्बन्धित विषयहरू रहन्छन्, हो यस्ता प्राकृतिक विषयहरूमा बढी सफलता प्राप्त गर्दछन्। र सिंह राशि भएका व्यक्तिहरू चाहिँ सरकारी क्षेत्रमा विशेष गरेर राजकाजसँग सम्बन्धित कामकाजमा बढी सफलता प्राप्त हुन्छन्, गर्दछन् भनेर मानिएको छ। र यसका साथसाथै अर्को शनिको राशि पर्दछ मकर र कुम्भ। मकर र कुम्भ राशि भएका व्यक्तिहरू चाहिँ निर्माणका क्षेत्रमा अगाडि बढ्यो भने अथवा फलामसँग सम्बन्धित क्षेत्रमा अथवा भनौँ अलिक शारीरिक परिश्रम लगाउनु पर्ने क्षेत्रहरूमा गयो भने त्यस्ता व्यक्तिले विशेष सफलता प्राप्त गर्दछन्। र अर्को धनु र मीन राशि, यी राशि भएका व्यक्तिहरू चाहिँ विशेष गरेर धनु र मीन राशिको मालिक भनेको बृहस्पति हो। बृहस्पति चाहिँ ग्रहहरूमा गुरु मानिन्छ र अर्को साथसाथै चाहिँ यो बैंक तथा वित्तीय क्षेत्रहरूसँग सम्बन्धित मानिन्छ। त्यसै गरी त्यस कारणले गर्दाखेरि बैंक तथा वित्तीय क्षेत्रको सफलता अनि अध्यात्मको क्षेत्रको सफलता अथवा कानुनी क्षेत्रको सफलताको लागि हो भने चाहिँ धनु र मीन राशि भएका व्यक्तिहरू विशेष गरेर सफल हुने गर्दछन्। तर यो चाहिँ कार्यगत हिसाबले अलग अलग भिन्नता भए तापनि जस्तो व्यक्ति जन्मिने बेलामा नै ग्रहहरूको स्थिति अति नै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले गर्दा हाम्रा प्राचीन कालका चलनहरू नै के थिए भने बच्चा जन्मिएको केही दिनमा नै अर्थात् छैटौँ दिनमा गएर 11औँ दिनमा न्वारन गर्ने। बच्चा जन्मिने बित्तिकैको समय पनि त्यति सहज भएन, त्यस कारणले छैटौँ दिनमा गएर छैटी हेराउने, त्यति बेला नै जन्मेको मिति समयहरू टिपेर एउटा टिपोट तयार गर्ने, जसलाई चाहिँ हामी टिप्पणी भन्ने पनि गर्थ्यौँ। र त्यसमा चाहिँ एउटा लग्न कुण्डली तयार गरिन्थ्यो तत्काल हेर्नको लागि कस्तो छ त उसका बालारिष्टहरू केही छन् कि, सानो समयमा नै केही कसैलाई पिर्ने यस्ता योगहरू छन् कि, मावलीलाई पिर्ने, बुवालाई पिर्ने, आमालाई पिर्ने, दाजुभाइलाई पिर्ने यस्ता योगहरू हुन्छन्, आफ्नै पनि नाश गर्ने योगहरू हुन्छन्। त्यस्ता केही छन् भने त्यो छैटीको दिन हेरेर त्यसलाई चाहिँ शान्ति न्वारनको दिन गएर गराउने, यस्तो किसिमको चाहिँ हाम्रो परिपाटी हो। त्यस कारणले गर्दा जन्मिने बेलामा नै ग्रहहरू कस्तो अवस्थामा थिए भन्नेदेखि चाहिँ महत्त्वपूर्ण रहन्छ। जस्तो भाग्य अस्त छ, भाग्येश ग्रह कमजोर छ, कर्मेश ग्रह पनि कमजोर छ, यसका साथसाथै झन् लग्नेश पनि कमजोर भयो भने व्यक्तिले जीवनमा जति सुकै मेहनत गरे पनि भाग्यले र कर्मले कहिल्यै साथ दिँदैन, सधैँ व्यक्ति असफल भइरहन्छ। त्यस कारणले राशिफलको आधारमा यो चाहिँ एउटा जनरली कुरा हो, यो क्षेत्रमा चाहिँ ग्रहले यस्तो यस्तो प्रभाव पार्छन्, किनभने हाम्रो सबैभन्दा चाहिँ महत्त्वपूर्ण चन्द्रमा हो। चन्द्रमा व्यक्ति जन्मिने बेला, कुनै पनि बालबालिका जन्मिने बेला 360 डिग्रीको यो सौरमण्डलमा कहाँ पुगेको थियो त, त्यसैको आधारमा उसको नाम पनि रहन्छ, उसको राशि पनि त्यसैको आधारमा रहन्छ। मनलाई जेले प्रभाव पार्छ हामीले गर्ने त्यही नै हो। त्यस कारणले हाम्रो संसारमा हामीले जे भन्छौँ, मलाई मन लाग्यो यो गर्यो, जस्तो ज्वरो आएको बेलामा अमिलो पिरो पनि खाइदिन्छ व्यक्ति, किन भन्दा मन लागेर गर्छ, त्यसको त प्रतिफल त नराम्रो हुन्छ, ऊ अझै झन् समस्यामा पर्छ। त्यस कारणले गर्दा मन अनुकूल हुनुपर्छ भनेको हुनाले चन्द्रमालाई विशेष विचार गरिन्छ। चन्द्रमा जुन राशिमा गयो उसको मन त्यस्तै त्यस्तै किसिमको हुन्छ र उसलाई त्यस्तै त्यस्तै क्षेत्रमा चाहिँ सफलता मिल्छ भनेर ज्योतिषशास्त्रमा भनेको छ। यद्यपि राशि अनुसारले भने तापनि जन्मकुण्डलीमा चाहिँ सबैभन्दा बलियो र मजबुत ग्रह कुन बनेको छ त, त्यसैको आधारमा उसका जीवनका सफलताका बाटोहरू फरक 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 किसिमका देखिन्छन्।